तामाङको घरमा मात्र सुरु गर्न लागिरहेको थियौँ। हेर्नुहोस् दुःखको खबर, एक्कासी बेहोस भइसकेपछि एकदमै यति बेला उहाँको
घोपा क्याम्पमा हामीले ल्याइसकेको छौँ र उसको ब्लड टेस्टदेखि लिएर कवितालाई चाहिँ घोपा क्याम्पमा लिएर आएको। यहाँ चाहिँ व्हिल चेयर पनि यस्तो रहेछ।
लगिहाल्छ तपाईँ भित्र अनि
त्यो स्ट्रेचर पनि नभएको यहाँनिर एउटा खाली छैन रहेछ कि। यहाँ त अनि कवितालाई चाहिँ धरानको घोपा क्याम्पमा हामीले ल्याइसकेको छौँ र उसको ब्लड टेस्टदेखि लिएर एक्सरेहरू हुँदैछ। अनि उसको चाहिँ एकदमै प्रेसर लो रहेछ, अनि त्यही कारणले पनि एउटा, अनि भमिटिङ गर्यो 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 नि त उसले, अनि त्यही भएर एकदमै प्रेसर लो भएको रहेछ। हिजो त त्यस्तो केही थिएन, हल्का टाउको चाहिँ दुख्यो भनिरहेको थियो। अनि अब टाउको दुख्ने बित्तिकै के औषधि खुवाइहाल्नु भनेर अब अपरेसन गरेको, मुटुको त्यो उसको रेगुलर दबाई खाइरहेको छ नि त उसले, अनि त्यही भएर दबाई हतपत युज नगर्नु भन्नुभएको थियो। अनि त्यही कारणले उसलाई दबाई चाहिँ हामीले दिएको थिएनौँ। त्यही पनि त्यस्तै साह्रै टाउको दुख्यो भने चाहिँ दबाई युज गर्दा हुन्छ भनेर भन्नुभएको थियो। त्यो पनि हिजो हामीले एउटा खुवायौँ, अनि त्यो पनि ठिक भएन उसलाई। अनि आज बिहान चाहिँ बिहानदेखि केही केही भमिट गरेको गरे, उसको मम्मी ठिक्क आउनुभयो, अनि खाना खुवाउँदै भमिट भएछ, अनि उठ्न नसकेर हिँड्न नसकेर बेडमै पिसाब पनि त्यही गएछ उसको। अनि हतार हतार गरेर हामीले भमिट गरेको गरे गएर अनि हस्पिटल इमर्जेन्सीमा ल्यायौँ। अनि अहिले चाहिँ उसलाई एक्सरेको लागि भनेर पेटको एक्सरे गर्नुको लागि लिएर आएको छौँ। होप उसलाई सबैले प्रार्थना गरिदिनु होला, चाँडै ठिक होस्, केही नहोस्। कविताको घर पनि बन्दैछ उता, यता अब बिरामी भयो तर कविता अलिक ठिक भयो?
त्यता हुन्छ त यो।
टाउको दुखेको छ कि छैन?
यो सानो छ एउटा यो खोज्यो भने।
अहिले दुखेको छैन? डक्टर जानुभएको छ, सबैजना त्यहाँ धेरै भिड भएर हामी चाहिँ बाहिर आयौँ। उसको ब्लड टेस्ट अनि पेटको एक्सरे, छातीको एक्सरेको रिपोर्ट आउनु बाँकी नै छ।
त्यो चाहिँ तपाईँहरू आफैले उ गरेर ल्याउनु भएको हो?
हजुर, इमर्जेन्सीमा वहाँबाट हामीले नेपालबाट एम्बुलेन्समा लिएर आएको, नेपालबाट गाईघाटबाट।
नेपाल
उदयपुर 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 गाईघाट।
गाईघाट ल्याउनु भयो होइन? अब ठिक छ, म अहिले बिरामी हेरौँ कि उहाँको आफन्तहरू कोही छैन?
आफन्त उसको मम्मी हुनुहुन्छ, मम्मी पनि आफै स्वयं बिरामी हुनुहुन्छ क्या, फेरि त्यो पनि आउनुभएको छ। आउनु त कान अलिक कम सुन्नुहुन्छ, अनि त्यही भएर हामी साथमा आएको लिएर उसलाई। अब उहाँहरूसँग पैसा छैन कि, अब हामीले उसको घर बनाइदिँदै थियौँ, बनाइदिँदा बनाइदिँदै उता बिरामी भयो, अनि एक्कासी फेरि यता आउनु पऱ्यो।
उहाँ चाहिँ एउटा कोठा भाडामा बस्ने मान्छे हो होइन, कोठा भाडामा बस्छ। उहाँको
भनौँ न अहिलेसम्म आफ्नो घर भनेर बसेको छैन, उसको आफ्नो घर छैन।
छैन, 6 महिनादेखि भाडा पनि तिरेको छैन घरको है।
त्यो मलाई बिरामीको टिपेर मलाई दिइराख्नुहोस् ल, म अहिले कुरा गर्छु, बिरामी चाहिँ हेर्छु म एउटा।
ल हजुर,
ल एकचोटि लगेर देखा।
त्यो मलाई सबै टिपेर दिइराख्नुहोस्, म तपाईँहरूको नम्बर पनि त्यहाँ दिइराख्नुहोस् ल।
हस् हस्।
कसलाई दिनुपर्ने, कसलाई हजुरलाई?
यहाँ
ए
कविता तामाङ।
कविता तामाङ।
यहाँ सुन्नु न हौ, त्यहाँ एउटा उदयपुरदेखि
पेपर निकाल्नुपर्छ।
पेपर छैन, पेपर छ।
छ।
हजुर हजुर।
ए भयो, ऊ यहाँ सरलाई दिन्छ।
यहाँ लेख्नु नि।
ए
बिरामीको नाम चाहिँ यतै गाईघाटतिर कि सामाजिक अभियन्तातिर आउनु भएको छ। तपाईँलाई अहिले ठ्याक्कै इन्ट्री मात्रै गरिरहेछन्, अनि डाक्टरले हेर्दैछ। बिरामी होसमै छ, तर एकदम अब
बिरामी घर पहिला चाहिँ उहाँ
खै भमिट गरेको गरेकै गरे भन्ने रहेछ। खै यो चाहिँ थाहा भएन उहाँ। कविता तामाङ
के भयो हुन्छ?
त्यो नम्बर चाहिँ कसो हुन्छ हजुरले त्यहाँ भनिदिनुहोस्, उदयपुरको है यो मान्छे।
नम्बर यो मेरै हो।
तपाईँको नाम? एकदम।
हस्, यता सामाजिक अभियन्ताहरूले ल्याएका छन्, भाइ बहिनीहरूले ल्याएर रहेछन्।
बिरामी कति वर्षको?
तपाईँले खाएर त्यो भन्छ है त। हस्, thank you.
15 वर्ष।
मैले त्यहाँ हस्पिटल डाइरेक्टरसँग कुरा गरिरहेको छु कि तपाईँको त्यो नम्बर सम्बर पनि दिइराख्नु। अब यहाँ उहाँले इन्फर्म गरिदिनुहुन्छ, सरले के के हुन्छ सहयोग। त्यहाँ एकछिन त्यहाँ हेरौँ न, हेर्नु न। अब त्यहाँ मैले डाइरेक्टरसँग कुरा गरिरहेको छु।
हुन्छ, त्यो हामीले गर्ने कामलाई हामीले सहयोग गरेको काम त मात्रै के हो?
एकछिन एकजनाले हेर्नु हुन्छ, तपाईँ आउनु।
दर्शकमा यति बेला उपमेयरसँगको हामीले चाहिँ सहयोग मागिरहेको छौँ है। र कविता तामाङलाई हेर्नका लागि उपमेयर हिँडिसक्नु भएको छ। अब यहाँ के कसो हुन्छ है, त्यो पनि सम्पूर्ण कुरा हामी तपाईँलाई जानकारी गराउनेछौँ।
कुरा गरिरहेको छु, हेल्प गरिदिनुहोस् ल।
दर्शकवृन्द, कविता तामाङको घरमा मात्र सुरु गर्न लागिरहेको थियौँ। हेर्नुहोस् दुःखको खबर, 81 बेहोस भइसकेपछि एकदमै यति बेला उहाँको स्वास्थ्य चाहिँ गाह्रो अवस्था भइरहेको छ र यति बेला हामी घोपा क्याम्पमा आइसकेका छौँ र अहिले अवस्था कस्तो छ र कसरी चाहिँ बिराम सुरु हुन पुग्यो, कसरी बिरामी सुरु भयो भन्ने विषयमा प्रत्यक्ष हाम्रो तिनजुरे टिममा आबद्ध भएर काम गरिराख्नु भएको हाम्रा दिपिका बहिनी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला, सक्नुहुन्छ भने सहयोग पनि गर्नुहोला, किनकि कोही नभएको है, यस्तो आफ्नो घर पनि नभएको एकजना मुटुको भल भर्खर मात्रै काठमाडौँको कीर्तिपुर हस्पिटलबाट,
गङ्गालाल।
काठमाडौँको गङ्गालाल अस्पतालबाट चाहिँ हामीले भर्खर मात्रै मुटुको भलको अपरेसन गरेर है ठिक बनाएर ल्याएको है। यति बेला एकदमै उहाँको स्वास्थ्य खराब भइसकेपछि घोपा क्याम्पमा आएका छौँ। हामी दिपिका बहिनीसँगै कुराकानी गर्नेछौँ। भिडियोलाई सक्दो सेयर गर्नु होला। नमस्ते बहिनी।
नमस्ते, म दिपिका भुजेल।
हजुर, ठ्याक्कै हामीले अब सुरु गरेको थियौँ कविताको घर बनाउनको लागि है।
हजुर।
अब सुरु मात्रै गरेको थियौँ, नाप जाप गरेर त्यहाँनिर चाहिँ पिल्लरको खाल्टा खनेका थियौँ, हामीले ब्लकहरू पनि किन्न गएका थियौँ, झारेका थियौँ र इँटाहरू सिमेन्टीहरू पनि आज रडहरू पनि झार्नुभयो अरे है।
हजुर।
हामी
हजुर, सिमेन्ट हिजै झारेको रड चाहिँ आज झार्ने कुरा थियो, अनि कविता त्यस्तो भएर हतारिएर यता आउनु पर्यो।
हजुर, सुरुमा चाहिँ कविता कस्तो उहाँले बिरामी कसरी सुरु भयो, स्टार्ट भयो बिरामी?
सुरुमा उसलाई अस्ति नै गाईघाट हुँदाखेरि ज्वरो चाहिँ नर्मल आएको रहेछ होइन। अनि अब दबाई चाहिँ केही खाएको रहेन रहेछ, त्यत्तिकै सन्चो भएछ ज्वरो। अनि त्यसपछि अस्ति नेपालटार गयो, अनि नेपालटार जाँदाखेरि गएको दिन त केही भएको थिएन अनि होइन, हिजो चाहिँ नर्मली अलिअलि ज्वरो आएको रहेछ। अब ज्वरो आउने बित्तिकै टाउको दुख्ने बित्तिकै दबाई युज नगर्नुपर्ने उसलाई थियो नि त। अब मुटुको अपरेसन गरेको रेगुलर एउटा दबाई खाइराखेपछि त्यो जिगज्याग दबाई अरू युज नगर्नु भन्नुभएको थियो डक्टरले होइन। अनि त्यही भएर उसलाई अलि हुने भएको थियो। अनि ज्वरो हिजो बेलुका पनि टाउको दुख्यो भनेर त्यसरी नै बजार लगेको होइन।
हजुर,
अनि बजार लाँदाखेरि ज्वरो सोरो केही थिएन रहेछ। अनि धेरै टाउको दुख्यो भने चाहिँ एउटा दबाई खानु भनेर एउटा दिनुभएको थियो, पारासिटामोलै दिनुभएको थियो होइन।
डक्टरले पहिल्यै उता गङ्गालालबाट कि?
अनि होइन होइन, यहाँ नेपालटार बजारबाट।
ए हजुर हजुर हजुर
अनि त्यो दबाई खायो भने सन्चो भएन सर। राति सुत्यो, राति मजाले नै सुत्यो। अनि बिहान उठ्दाखेरि अब 7 7:30 बजीतिर उसको मम्मी गाईघाटबाट नेपालटार जानुभएको थियो।
हजुर
अनि खाना खुवाउँदै गर्दाखेरि खाना खाँदै गर्दा भमिट गरिदियो।
हजुर,
अनि त्यहीबाट स्टार्टिङ भएको उसको। अनि एक्कासी हातहरू फर्काइदिने, खुट्टा पनि फर्काइदिने, मान्छे आँखा साखा सबै पल्टाइसकेको, बोल्दैन पनि, लात्ताक लुत्तुक भइसक्यो मान्छे होइन।
बाबा, हात खुट्टाहरू एउटा चल्दैन,
अनि बेडमै सु पनि गऱ्यो उसले त।
बेडमै सुगर।
बेडमै गऱ्यो, भमिट दुई तिनचोटि गऱ्यो। अनि एक्कासी के भयो के भयो नि, हामी त म त थर्र कामिसकेँ त्यो देखेर। दाइ त्यस्तै हरियो न निलो भइसक्नु भयो है। अनि हामी त के गर्ने के गर्ने भयौँ। अनि त्यसपछि एकछिन फेरि छ्याङ्ग भएको थियो, भमिट गरिसकेपछि एकछिन छ्याङ्ग उज्यालो अनुहार बनाएको थियो, बोल्यो पनि एकछिन मजाले, फेरि एकछिनपछि त्यसरी नै भमिट गऱ्यो कि।
हजुर,
अनि फेरि त्यस्तै हुने कि, भमिट गर्ने खलखली हुने होइन। अनि हात खुट्टा त्यसरी नै फर्काउने कि, मेरो हात के भयो गर्छ, फर्काइहाल्छ हात। अनि त्यो हात अब हुन्छ नि त, हाम्रो त रातो हुन्छ, उसको त पुरै ब्लडै नभए जस्तो पुरै सेतो न सेतो कि हात खुट्टा नै।
अनुहार पनि त्यस्तै
अनुहार त्यस्तै, अनि जिउ पनि पुरै चिसो हुने। अन्त भमिट गर्दा चाहिँ अब त्यो बल परेर पसिना चाहिँ खलखली आउँथ्यो भमिट गर्दा चाहिँ।
हो।
अनि त्यसपछि नेपालटारमा आउँदाखेरि पहिला पनि ऊ बिरामी भइरहेको थियो रहेछ योभन्दा अगाडि।
अनि अब नेपालटारमै आएर हो कि त्यस्तो एउटा हुन्छ नि त।
ओहो,
अनि गाईहरू जाउँ न त, त्यस्तो भयो भने त्यहाँ मेडिकलमा चेक गराउनुपर्छ, त्यहाँ गराउँदै गर्नु, के भन्छ भएन भने उता लानुपर्छ भनेर हामीले दाइले मैले भन्यौँ होइन।
हजुर,
अनि उसको मम्मीले गाइड लिएर आउनुभयो। अनि गाइडमा लिनु मानेन छ कि, अब मुटुको अपरेसन गरेको होइन, नर्मल बिरामी होइन, अनि त्यही भएर यहाँ हुँदैन भनेर भन्दैछ। अनि त्यसपछि हत्त नपत्त एम्बुलेन्स बोलाएर हामी पनि पानी परिरहेको थियो, ठुलो पानी परिरहेको थियो, दाइरामा पानीमा भिज्दै भिज्दै गाईघाट गयौँ। अनि गाईघाटबाट चाहिँ यहाँ धरानसम्म एम्बुलेन्समै आएर अनि खासमा चाहिँ हामीले उहाँ के अरे गङ्गालालबाट हामीलाई फलोअपको लागि त्यो के थियो मेडिकलको नाम, मेडिकल थियो, त्यहाँ लानु भन्नुभएको थियो नि त। अनि यहीँ धरानै तल छ, चोकदेखि तल उता लेफ्ट साइडमा छ, तर त्यो चाहिँ सानो मेडिकल रहेछ कि।
कुन ठाउँ मेडिकल चाहिँ? हजुर, हो
अनि त्यहाँ त अब यत्रो सिकिस्त बिरामी त्यो त त्यहाँ लाने कुरै भएन होइन, त्यो पनि बन्द रहेछ आज।
हो
अनि यहाँ लिएर आयौँ। अनि यहाँ पनि सुरुमा त कहाँ त्यो ट्रलीहरू केही ल्याइदिएको थिएन हामी त। अनि त्यो गाडीहरू पनि अब त्यस्तै नयाँ सिकिस्त बिरामी, अझै सिकिस्त बिरामीहरू यहाँ आएको भए त त्यत्तिकै मर्ने रहेछ कि।
हो।
एम्बुलेन्सबाट अब न will chair छ, केही थिएन, खालि सब प्याक होइन।
कति मिनट जस्तो तपाईँले वेट गर्नुभयो विलचेयर नभएर?
गऱ्यौँ होला 10-15 मिनट त, 10-15 मिनटसम्म त्यस्तै सिकिस्त बिरामी भएको भए जान्थ्यो क्या।
हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस्, यो पनि विडम्बनाको कुरा छ है। हामी यति बेला घोपा क्याम्पभित्र छौँ। हेर्नुहोस्, त्यस्तो सिरियस बिरामी लिएर आएको पनि घोपा क्याम्पमा वेटिङमा बस्नु पर्यो 10 मिनट भन्नुभयो होइन, 10 मिनट।
10 मिनटभन्दा बढी नै बस्यो होला कि।
हेर्नुहोस्, यो भोलि मान्छेको
सबैतिर भित्र आएर त्यो ट्रली will chair बल्ल बल्ल एउटा will chair चाहिँ भेट्नु भएछ, त्यो पनि के त्यो चक्का बाङ्गेको। अब उसको त खुट्टै लागेको थिएन, घसघस घिस्रिने खुट्टा होइन, अनि त्यो लामो छ खुट्टा, अनि भुइँमा राख्दा घिस्रिने खुट्टा अठ्याएर हात अठ्याएर अनि लिएर आएको नि भित्र, त्यस्तो बिचो भएको थियो।
हेर्नुहोस्, यो चाहिँ पक्कै पनि यहाँका है बारम्बार हाम्रो श्रमपिता हाम्रा हर्क साम्पाङ मेयरज्यू साहबले चाहिँ भनिराख्नु भएको छ, कुरा उठाइराख्नु भएको छ। आज होइन, पहिलादेखि नै घोपा क्याम्पको बारेमा चाहिँ उहाँले कुराहरू उठाइराख्नु भएको छ। एउटा मेयरको कुरा त है घोपा क्याम्पले सुनिरहेको छैन भने यो एकदमै चाहिँ समस्याको कुरा हो। यो चाहिँ बुझिदिनु होला, सरकारमा पनि म यो जानकारी गराउन चाहन्छु। भोलि 10-15 मिनटको वेटले मान्छेको ज्यान जान सक्छ।
10-15 मिनट त वेट गऱ्यौँ। अनि त्यहाँनिर नाम टिपाउन नाम दर्ता गर्नु पनि त्यति नै टाइम लगाइदिनु भयो कि बाहिरै के।
हजुर,
अब उसको त खासै अब त्यो भमिट गरेर मान्छे आलस तालस भएको छ है, त्यस्तै सिकिस्त अलि भनौँ न डेन्जर बिरामी आयो भने त नि त्यत्तिकै बाहिर नै जाने र फर्किने रहेछ जस्तो लाग्यो मलाई त।
हेर्नुहोस्,
त्यस्तो भएको थियो क्या, म त छक्क परेँ। अनि कस्तो केयरलेस अलिकति भनौँ।
पक्कै पनि हुँदैन जस्तो लाग्छ। र अन्तिममा छु, तपाईँले समय 2 मिनटको मात्रै 1 मिनटको दिन्छु। के भन्न चाहनुहुन्छ देश विदेशमा रहनु सम्पूर्ण सहयोगीदातालाई
अब उसको लागि घर त सुरु गरियो, एकदमै कम बजेट थियो, त्यो पनि हामीले आँट गरेर सुरु गऱ्यौँ। तर अब यता ऊ फेरि बिरामी भयो नि त, अब यहीँनिर अघि नै पैसा कति सकिसक्यो होइन। सबैजनाले कवितालाई सहयोग गरिदिनु होला। अब उसको त घर पनि छैन, एक त ऊ धेरै रोगी भयो, कमजोरी भयो, अब बेला बेलामा यसरी बिरामी भइरहेको छ होइन, पैसा एकदमै उसँग कम छ, छैन। त्यसैले सबैजनाले उसलाई अलिकति होइन माया गरेर दया गरेर के गरेर हुन्छ, आफ्नो एकचोटिको खाजा खाने पैसा जोगाएर भए पनि उसलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
चाहनुहुन्छ है?
हजुर,
हस् त दर्शकबिन, अब के हुन्छ अपडेट तपाईँहरूलाई दिँदै जानेछौँ र कविताको घर बनाउनु छ, घर पनि बनाउँदै जान्छौँ र कविताको सुस्वास्थ्य कस्तो हुन्छ त्यो स्वास्थ्यको बारे पनि अपडेट गर्दै जान्छौँ। यति भन्दै म विक्रम लिम्बू र दिपिका भुजेल बिदा हुन चाहन्छौँ। नमस्ते, बाई बाई।
नमस्ते, Bye bye.